नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज पनि नेप्से 10.43 अङ्कले बढ्दै 2676.03 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.39% चाहिँ नेप्से हप्ताको अन्तिम दिन पनि बढेर बन्द भएको छ। र यो हप्ता कन्टिन्यू आइतबारदेखि बिहिबारको टाइम फ्रेमसम्म हेर्ने हो भने नेप्से कन्टिन्यू 5 दिन बढेको छ धेरै टाइम पछि। र आज टेक्निकल एनालाइसिसमा रहेको छ river falls power limited. NEPSE आज 10.43 अङ्क बढ्दै गर्दा सबैभन्दा धेरै योगदान चाहिँ आज कमर्सियल ब्याङ्क सब इन्डेक्सको देखियो, जुन 20.61 अङ्क बढेको छ भने अरू सबै एकदमै झिनो अङ्कले र करेक्सनको फेजमा देखिन्छ, जस्तै finance, manufacturing, micro finance, other index र ट्रेडिङ चाहिँ तपाईँको घटेर बन्द भएको छ भने डेभलपमेन्ट एकदमै झिनो, होटेल एन्ड टुरिज्म पनि झिनो अङ्कले बढेको छ, हाइड्रो पावर त नगन्य बराबरले बढेको छ, जुन 0.60 0.01% मात्रै बढेको छ। इन्भेस्टमेन्ट पनि त्यस्तै छ। आज नेप्सेलाई स्ट्यान्ड बाई राख्नलाई अथवा नेप्से स्टेबल बनाउनको लागि चाहिँ ब्याङ्किङ सब इन्डेक्सले ठुलो योगदान रहेको छ र भोल्युम रहेको छ आज तपाईँको 6 अर्ब 66 करोडको ट्रान्ज्याक्सन छ। नेप्सेको डे टाइम फ्रेममा आरएसआई आज 64.69 बिन्दुमा छ। म्याक्डीबाट still strong buy signal generate छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने नेप्से तपाईँको एकदमै बेस्ट छ, राम्रो छ। तर ब्याङ्किङ सब इन्डेक्सले अर्को हप्ता साथ नदिएको खण्डमा चाहिँ नेप्सेमा करेक्सन आउने सम्भावना हाई। मेरो साइडबाट भन्नुपर्दा यो 2689 को रेन्ज ननिकालेसम्म तपाईँको स्ट्रङली माथि जाँदैन र माथि 2689.67 को बिन्दुलाई बिट गरेर क्यान्डल माथि सस्टेन हुन्छ, यानि कि क्लोजिङ दिन सफल हुन्छ भने नेप्सेको टार्गेट तपाईँको 2767 देखि 2824.85 रहनेछ अबको दिनमा। र अबको दिनमा तपाईँले इम्पोर्टेन्टली हेर्नुपर्ने चाहिँ जुन तपाईँको यो मेडिकेसन हुँदै गइरहेको क्यान्डल छ, रिसेन्टली आज बनेको क्यान्डलको लो ब्रेक गर्छ भने चाहिँ पार्सियल्ली प्रफिट बुक गर्नुहोला। कन्फर्मेसनको लागि चाहिँ रिसेन्ट लो क्यान्डल 2635 सम्म कुर्न सक्नुभयो भने राम्रो, अथवा कुर्दा राम्रो, तर त्यहाँसम्म कुर्दा चाहिँ स्टकको प्राइस धेरै घट्ने भएको हुनाले अबको दिनमा अथवा अर्को हप्ता 2658.12 बिन्दु ब्रेक गर्छ भने प्रफिट बुक गर्नुहोला र बाई गर्नको लागि पनि केही टाइम वेट गर्नुपर्ने जस्तो देखिन्छ मेरो साइडबाट। र 2689.67 ब्रेक नगरेसम्म चाहिँ प्रपर मोमेन्टम अथवा स्ट्रङ मुभ आउँदैन। यसरी नै प्रफिट बुक गर्दै बजार अगाडि बढ्न सक्छ र प्रफिट बुक गर्दै बजार अगाडि बढ्दा पनि राम्रो नै छ। जुन चाहिँ रिसेन्टली आइतबारदेखि हेर्ने हो भने आइतबार र सोमबार तपाईँको बुलिस मरुबोजु क्यान्डल फर्मेसन भएर बढेको छ नेप्से भने त्यसपछिको 3 दिन चाहिँ एकदमै झिनो झिनो थोर थोरै 5 अङ्क बढ्यो एक दिन, एक दिन 9 अङ्क बढ्यो भने आज 10 अङ्क बढेर बन्द भएको छ र नेप्से ठिकै छ। यो डे टाइम फ्रेममा भयो। हामी यसलाई हेरौँ एकचोटि 1 आवर बेसिसमा। 1 आवर बेसिसमा हेर्नुहुन्छ भने पनि नेप्से तपाईँको स्ट्यान्ड बाई भर्याङ जस्तै बिस्तारै गइरहेको छ। सिनेरियो त राम्रो नै छ। हेरौँ अर्को हप्ता के हुन्छ नेप्से। र ध्यानमा राख्नुपर्ने कुरा चाहिँ नेप्से तपाईँको कन्टिन्यू बढ्दै गर्दा कन्टिन्यू बढेर 3200 पुग्ने होइन, कुनै न कुनै टाइम फ्रेममा अथवा कुनै न कुनै एउटा पोइन्टमा गएर करेक्सन आउँछ नै। त्यसैले बजार बढ्दै गर्दा बाईलाई मात्र नहेरिकन सेल साइडलाई पनि फोकस गर्नुहोला। बाईलाई पनि बिस्तारै गर्दै गर्नुहोस्। बढेको कम्पनीमा प्रफिट बुक गरेर नबढेका कम्पनीहरू स्विच गर्न सक्नुहुन्छ भन्दै नेप्सेको अपडेट आजको लागि यति नै। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरएन, भोल्युममा टप रहेको कम्पनी छ आज निफ्रा र ट्रान्ज्याक्सन वाइज टपमा रहेको छ आज बन्दीपुर रिसेन्टली खुलेको आइपिओ। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको hydro power sub index. Hydro power sub इन्डेक्सको पनि क्यान्डल नेप्से जस्तै बनेको छ, भोल्युम पनि ठिकै छ। आरएसआई आज चाहिँ 60 क्रस गरेको छ, यसमा 60.69 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट छ र रिसेन्ट क्यान्डलको हाईलाई पनि यसले पनि लगभग मिट चाहिँ गरेर बसेको छ, तर प्रोपर मोमेन्टम आउनको लागि चाहिँ 3500 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट रहनेछ तपाईँको 3628.96। हाइड्रो पावर सब इन्डेक्स राम्रो छ। रिसेन्टली अस्ति नै बढेका हिमस्टार यो अरू कम्पनीहरू चाहिँ अहिले घटिरहेछ, जस्तै पिपिएल तपाईँको नेप्से बढ्नुभन्दा अगाडि नै बढिरहेको थियो भने आज तपाईँको करेक्सन फेजमा देखियो र धेरै पछि अरू कम्पनीहरू बढेको छ, जस्तै हाइड्रोमा एचडिएचपिसी, आरएफपिएल, एचएचएल, युएमएचएल धेरै टाइमपछि चाहिँ यो कम्पनीहरू चाहिँ तपाईँको गेनरमा आइपुगेको छ र हाइड्रो पावर ठिकै देखिन्छ। नेप्सेमा भने जस्तै स्टप लसको लागि आजको क्यान्डलको लो इम्पोर्टेन्ट रहनेछ सबै सब इन्डेक्समा है। सेकेन्डमा रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन धेरै दिनपछि आज चाहिँ रेड क्यान्डल फर्मेसनमा बन्द भएको छ, 21 अङ्क घटेर बन्द भएको छ। भोल्युम घट्दा कम आएको छ, राम्रो कुरा हो। 35 करोड 97 लाख बराबरको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 77.56 बिन्दुमा आइपुगेको छ र आरएसआई अनुसार चाहिँ तपाईँको यो यसमा प्रफिट बुक देखियो। म्याक्डीबाट बाई सिग्नल जेनेरेट छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सले रिसेन्टली हिजोको क्यान्डलको लो ब्रेक गर्दैन भने चाहिँ तपाईँको माथिल्लो टार्गेटलाई बिट गर्नेछ, जुन 7851 रहन गयो लो पोइन्ट। माथि जान्छ भने टार्गेट 8115 देखि 8317 नै रहनेछ। अघि नै भने जस्तै यसमा पनि हेर्नुहोला।
अर्को रह्यो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स अझै पनि मोमेन्टम क्यारी गर्ने मुडमा देखिँदैन, जुन चाहिँ साइडवेज मुडमा छ। अझै एकचोटि फेरि तलतिरै आउने सम्भावना देखियो अथवा यहीँ केही दिन साइडवेज बस्न सक्छ। अर्को रहेको छ नन लाइफ। नन लाइफ तपाईँको यो पनि 5 दिनमा एक दिन मात्र रेड फर्मेसन भएको छ हिजो, जुन चाहिँ यसमा पनि बुलिस मरुबुजु क्यान्डल पछि 3 दिन चाहिँ प्रफिट बुक जस्तो देखियो। अथवा नन लाइफ इन्सुरेन्स तपाईँको जुन एउटा कन्टिन्यू डाउनफल थियो, त्यो डाउनफलमा जसले सेयर सेल गर्नु भएको थिएन उहाँहरूले चाहिँ यो 3 दिनमा थोरै थोरै प्राइस बढ्यो सबै स्टकको, त्यो कारणले गर्दाखेरि बेचेर एक्जिट गरे जस्तो पनि देखिन्छ क्यान्डल वाइज। तर रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको यसमा पनि सेल सिग्नल चाहिँ जेनेरेट भइसकेको छैन नन लाइफ इन्सुरेन्स। आरएसआई यसको 58.39 बिन्दुमा छ र यो पनि रिसेन्टली बनेको क्यान्डलको लो 10,933 ब्रेक नगरेसम्म चाहिँ वेटै गर्नुपर्छ। प्रपर मोमेन्टम 11,379 ब्रेक गरेपछि आउने देखिन्छ मेरो साइडबाट। नन लाइफ पनि ठिकै देखिन्छ। आरएसआईको थ्रुबाट भन्ने हो भने चाहिँ यो माथि जाने यस्तो सिग्नल दिएको छैन, जुन चाहिँ 3 दिन साइडवेज बस्दै गर्दा आरएसआई पनि साइडवेज छ। 60 क्रस गर्यो भने मोमेन्टम आउने सम्भावना हाई, यदि गरेन भने रिकरेक्सन आउन सक्छ आरएसआईको बेसिसबाट। अर्को रह्यो तपाईँको banking sub index. Banking sub index आज ऱ्यापिडली बढेको छ, भोल्युम पनि ठुलो आएको छ, 66 करोड 17 लाख बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने एकैचोटि 40बाट बढेर 64.58 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट पनि स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। 5 दिनमा 5 दिन यो पनि बढेर बन्द भएको छ। ब्याङ्किङ सब इन्डेक्सले पहिलो टार्गेटलाई चाहिँ बिट गरेर माथि बस्न सफल भएको छ आजको दिनमा। अबको दिनमा पनि ब्याङ्किङ सब इन्डेक्समा करेक्सन नआइकन माथि जान्छ भने 1437 चाहिँ टार्गेट रहनेछ। स्टप लसको पोइन्ट 1379 ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो तपाईँको hotel and tourism. Hotel and tourism आज पनि बढेर नै बन्द भएको छ। रिसेन्टली यो 1-2 हप्तादेखि कन्टिन्यू बढिरहेको छ, जुन चाहिँ नयाँ आइपिओ बन्दीपुरले साथ दिएको देखियो। यसमा भोल्युम आज 19 करोड 91 लाख बराबरको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 77.46 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसले टार्गेट फुलफिल गर्ने जस्तो देखिन्छ, जुन चाहिँ तपाईँको यो जोनमा गएर चाहिँ करेक्सन आउने सम्भावना रह्यो 7218देखि 7040, जुन यही क्यान्डलको पेरिफेरीमा रहेको छ। 7218 ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 7500सम्म पुग्न सक्ने सम्भावना रह्यो hotel and tourism sub index. अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्समा आज रेड क्यान्डल फर्मेसन भएको छ, एकदमै झिनो 1.31 अङ्कले घटेको छ। क्यान्डल तपाईँको बाइङवाला नै देखिन्छ, सेलिङ जस्तो देखिँदैन र कम्प्लिटली हिजोको क्यान्डलभन्दा माथि बस्न चाहिँ सफल भएको देखिन्छ। 37 करोडको ट्रान्जेक्सन छ। आरएसआई 56.71, म्याक्डीबाट बाई सिग्नल जेनेरेट छ। अदर इन्डेक्स पनि ठिकै देखिन्छ, तर आज बनेको क्यान्डलको लो ब्रेक गर्छ भने यसमा पनि प्रफिट बुक गर्नुहोला र बाइङको लागि केही टाइम वेट गर्न सक्नुहुन्छ। मुभ आयो भने तपाईँको 2516 चाहिँ नेक्स्ट टार्गेट रहनेछ अदर इन्डेक्सको। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि आज भोल्युम ठिकै छ, 64 करोडको ट्रान्जेक्सन छ। आरएसआई 67.39 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट गर्दै गर्दा यसमा पनि 3 दिन चाहिँ प्रफिट बुक जस्तो देखियो, जुन चाहिँ आज ग्रिन क्यान्डल फर्मेसन भएको छ। रिसेन्टली लोलाई पनि ब्रेक गरेको छैन, हाईलाई पनि ब्रेक गरेको छैन र 2 दिन बुलिस मरबुजो क्यान्डल बनाउँदै गर्दा लाइफ इन्सुरेन्स चाहिँ एकदमै स्ट्रङ मुभ जाने जस्तो देखियो, जुन चाहिँ रिसेन्ट लो 13,489 ब्रेक नगरेसम्म माथि जाने सम्भावना हाई। मोमेन्टम आउनको लागि चाहिँ 13,783 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट रहनेछ तपाईँको यसको 14,631। लाइफ इन्सुरेन्स राम्रो छ, हेर्नुहोला। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि आज भोल्युम राम्रै आएको छ, 81 करोडको ट्रान्जेक्सन छ। आरएसआई यसको 61.45 बिन्दुमा आइपुग्यो, जुन चाहिँ राम्रो कुरा हो। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट छ र क्यान्डल पनि कम्प्लिटली माथि क्लोजिङ दिन सफल भएको देखिन्छ इन्भेस्टमेन्ट सब इन्डेक्समा। र अबको दिनमा रिसेन्ट लो ब्रेक गर्दैन, 105 ब्रेक गर्दैन भने मोमेन्टम आउनको लागि चाहिँ 108 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट रहनेछ यसको 113.59। अर्को छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा आज भोल्युम कम आएको छ, 30 करोड 44 लाख बराबरको ट्रान्जेक्सन छ। आरएसआई 54.58 म्याक्डीबाट ठिकै देखिन्छ र यो चाहिँ साइडवेज मुडमा देखियो, जुन चाहिँ माथि जानको लागि चाहिँ एकदमै प्रयासरत देखिन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अबको दिनमा 5433को लो ब्रेक गर्नु भएन, मोमेन्टम आउनको लागि 5623 ब्रेक गर्नुपर्ने हुन्छ अथवा 5623 नै पहिलो टार्गेट, सेकेन्ड टार्गेट 5850 रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स मेरो साइडबाट। अर्को छ तपाईँको micro finance index. Micro finance इन्डेक्समा आज करेक्सन देखियो, भोल्युम कम छ करेक्सन आउँदा, जुन राम्रो कुरा हो। 46 करोड 83 लाखको ट्रान्जेक्सन छ। हिजोको क्यान्डलभन्दा आज चाहिँ भोल्युम कम आएको छ। आरएसआई यसको 63.91 बिन्दुमा छ र करेक्सन जस्तै देखिएको छ आरएसआई बेसिसबाट भन्ने हो भने चाहिँ आरएसआई तपाईँको 60 भन्दा माथि नै सस्टेन गर्छ भने माइक्रो फाइनेन्समा फेरि एउटा रिसेन्टली यता आएको एउटा र्याली जस्तै र्याली आउने सम्भावना है, जुन चाहिँ तपाईँको क्यान्डल वाइज चाहिँ ठिकै छ। रिसेन्ट लोलाई ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना प्रबल देखिन्छ, जुन 4990लाई स्टप लस राखेर नै हो भने चाहिँ मोमेन्टम आउन सक्छ। हिजोको क्यान्डलको हाई ब्रेक गरेपछि मोमेन्टम आउने देखियो। यसमा पहिलो टार्गेट चाहिँ तपाईँको रहनेछ 5275, सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट हाई 5745 रहनेछ। माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ राम्रो देखिन्छ। अबको दिनमा लो ब्रेक नगरिकन केही दिन साइडवेज बसे पनि माइक्रो फाइनेन्स चाहिँ जान सक्छ है। लो चाहिँ ब्रेक गर्नु भएन अबको दिनमा माथि जाने हो भने। अर्को छ trading index. Trading index recently देशदेखि साइडवेज छ। यो अझै केही दिन अझै पनि मेरो साइडबाट साइडवेज नै बस्ने सम्भावना हाई। र आज टेक्निकल एनालाइसिसमा रहेको छ रिभर फल्स पावर लिमिटेड, जुन चाहिँ धेरै दिनपछि बढेको छ र कन्टिन्यू बढ्दै गर्दा यहाँ लोबाट चाहिँ लगभग लगभग तपाईँको 100 अङ्क जति बढिसकेको हुनाले मैले यसलाई लिएको छु। र यो आइपिओ खुलेसँगै तपाईँको आरएफपिएल चाहिँ रिसेन्टली एउटा जुन हाई लगाएको थियो 1484को हाई लगाइसकेपछि कन्टिन्यू फल आउँदै गर्दा लगभग तपाईँको 600को रेन्जमा आइसकेपछि यसले चाहिँ राइट सेयर दिएको थियो र यो चाहिँ अनएडजस्ट चार्ट थियो। अनएडजस्ट चार्टमा चाहिँ तपाईँको यो राइट सेयर दिएको भएर क्यान्डल तपाईँको तल बन्न गएको हो है। आज भोल्युम रहेको छ तपाईँको यसको 2,48,083 किता। आरएसआई हेर्नुहुन्छ भने 71.19 बिन्दुमा छ। म्याग्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट छ। यो बुझाउनको लागि मात्रै मैले यो अनएडजस्ट चार्ट खोलेको हो। हेर्दा चाहिँ तपाईँले जहिले पनि एडजस्ट चार्ट हेर्नु होला। यो चाहिँ एडजस्ट चार्ट रहेको छ आरएफपिएलको। यहाँ चाहिँ तपाईँले त्यो क्यान्डलको ग्याप देख्न सक्नुहुन्न जुन चाहिँ यो फुलफिल भएको छ। आरएसआईबाट ठिकै देखिन्छ, म्याग्डीबाट पनि ठिकै देखिन्छ यो। अब विकलीबाट हेरौँ हामी। यो स्टकमा चाहिँ धेरैजना व्यक्ति फसेको हुनुपर्छ किनकि 1400 पुगेको स्टक तपाईँको घट्दै घट्दै 300मा आइपुग्यो भन्दा लगभग 70% जस्तो डाउन भएको छ। अब भोल्युम यो हप्ता चाहिँ एकदम हेभी आएको छ, 5,20,266 किता कारोबार भएको छ र क्यान्डलले चाहिँ कम्प्लिटली ब्रेकआउट चाहिँ गरिसकेका छैन। रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न बाँकी छ, नजिकैको हाईलाई चाहिँ ब्रेक गरिसकेका छ। अबको दिनमा भन्नुपर्दा 442सम्म चाहिँ जाने देखियो। यदि 442 ब्रेक गर्छ भने चाहिँ मेरो साइडबाट चाहिँ लगभग तपाईँको यो 480देखि 525 पुग्ने जस्तो देखिन्छ। न्यू बाईको लागि भन्दा पनि फसेको व्यक्तिलाई पनि केही राहत हुनसक्छ यो। विकलीबाट चाहिँ ठिकै देखिन्छ चार्ट, नराम्रो छैन। विकलीमा यो 60 क्रस गरेर बस्यो भने राम्रो, 60 क्रस गरेको छैन, 59.76मा छ। मन्थलीमा पनि तपाईँको 58.20मा रहेछ यो। डेमा चाहिँ तपाईँको एकैचोटि बढेर चाहिँ 73 पुगेको छ र 70 क्रस गर्दैन डेमा, 70 भन्दा तल आउँदैन भने रिभर फल्स बढ्न सक्छ है। र रिस्क लिने हो भने चाहिँ तपाईँले आजको लो क्यान्डललाई चाहिँ स्टप लसको पोइन्ट मान्नु पर्यो। 392लाई स्टप लस मान्ने हो भने पहिलो टार्गेट 442, सेकेन्ड टार्गेट 480देखि 525 रहनेछ। अबको दिनमा रिभर फल्सलाई चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ रिसेन्टली दुई दिनमा मुभ आएको भएर चाहिँ मैले यो स्टकको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको, जुन चाहिँ पहिला जसरी फस्नु भएको छ त्यसरी चाहिँ नफस्नु होला। र क्यान्डलले सेल सिग्नल दिइसकेपछि चाहिँ कृपया अडान कसेर नेपाली हुँ म भनेर चाहिँ यहाँ नबस्नु होला क्या। जुन यहाँ यत्रो सेल सिग्नल दिइसक्दा पनि नबेच्नु भनेको चाहिँ यो मूर्खता भयो क्या। यो एडजस्ट चार्ट भयो जुन चाहिँ 700 चान्चुनको छ, यो 1400 चान्चुनको रेटमा तपाईँको यसरी फ्री फल आउँदै गर्दा चाहिँ निस्किनु पर्ने थियो, निस्किनु भएन, गल्ती हो। यो स्टक मार्केटमा रिपिट गल्ती चाहिँ नगर्नु होला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।